पूर्णमा एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यो भिडियो श्रृङ्खलामा आजको भिडियोमा हामी कक्षा 9 को शिक्षा विषयको पाठ 15 को अभ्यास समाधान गर्दैछौँ। आउनुहोस् प्रश्न सुरु गरौँ। 1 नम्बरमा भनेको छ, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। क, शिक्षक नियुक्तिको सिफारिस कुन निकायले गर्छ? उत्तर, शिक्षक नियुक्तिको सिफारिस शिक्षक सेवा आयोगले गर्छ। ख, शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भएको हो? शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना विक्रम सम्वत 2036 मा भएको। ग, राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य रहेका हुन्छन्? उत्तर, राष्ट्रिय परीक्षा बोर्डमा 11 जना सदस्य रहेका हुन्छन्। गमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद केन्द्रको स्थापना कहिले भएको हो? प्राविधिक शिक्षालय तथा व्यावसायिक तालिम परिषदको स्थापना विक्रम सम्वत 2045 मा भएको हो। अब हामी प्रश्न नम्बर 2 तर्फ लाग्यौँ। प्रश्न नम्बर 2 मा भनेको छ, तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। कमा भनेको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कुनै 5वटा कार्यहरू लेख्नुहोस्। यसका कार्यहरू यस प्रकार छन्। 1, शिक्षा नीति निर्माण तथा कार्यान्वयन, शिक्षक नियुक्ति र व्यवस्थापन, शैक्षिक कार्यक्रमहरूको अनुगमन र मूल्याङ्कन, शैक्षिक पूर्वाधार निर्माण, प्राविधिक तथा व्यावसायिक शिक्षामा प्रवर्धन। अब हामी प्रश्न नम्बर ख तर्फ लाग्यौँ। प्रश्न नम्बर खमा भनेको छ, पाठ्यक्रम विकास केन्द्रका कुनै 3वटा कार्यहरू उल्लेख गर्नुहोस्। उत्तर, पाठ्यक्रम विकास केन्द्रका कुनै 3वटा कार्यहरू यस प्रकार छन्। 1, विद्यालय तहका पाठ्यक्रम निर्माण गर्ने। 2, पाठ्यक्रमको अनुगमन र मूल्याङ्कन गर्ने। 3, नयाँ पाठ्य सामग्रीहरू विकास गर्ने। अब हामी प्रश्न नम्बर यसकै गमा पुगेका छौँ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कार्यहरू लेख्नुहोस्। यसको उत्तर यस प्रकार छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले विद्यालय तहमा गुणस्तरीय शिक्षाका लागि आवश्यक परीक्षा मापदण्ड तयार गर्ने, शिक्षाको गुणस्तर अनुगमन गर्ने र विद्यालयहरूको मूल्याङ्कन प्रतिवेदन तयार गर्ने काम गर्छ। अब हामी प्रश्न नम्बर ग तर्फ प्रस्थान गरौँ। शिक्षक सेवा आयोगको परिचय दिनुहोस्। उत्तर यस प्रकार लेखौँ। शिक्षक सेवा आयोग एक सरकारी निकाय हो जसले शिक्षकको नियुक्ति, सिफारिस र व्यवस्थापनको कार्य गर्छ। यस आयोगले शिक्षकका लागि आवश्यक परीक्षाहरू लिने र योग्य शिक्षकहरूको छनौट गर्ने काम गर्छ। अब हामी जाउँ प्रश्न नम्बर 3। यो चाहिँ लामो प्रश्न रहेको छ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् ताकि फर्दर आउने कन्टेन्टहरू तपाईँलाई मिलिराखोस्। तपाईँलाई एजुकेसनको मात्र नभई Nepali, math, science, English, social सबै सब्जेक्टको गाइड यस च्यानलमा तपाईँले पाउन सक्नुहुन्छ। कुनै भेट्टाउनु भएको छैन भने तपाईँले च्यानलमा गएर त्यो खोज्न सक्नुहुन्छ। सबै हामीले अपलोड गरिसकेका छौँ। र प्रश्न नम्बर क तर्फ प्रस्थान गरौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको परिचय दिई शिक्षा प्रशासनको उच्च निकायका रूपमा मन्त्रालयको भूमिका वर्णन गर्नुहोस्। यसको उत्तर मैले यस प्रकार लेखेको छु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नेपाल सरकार अन्तर्गत शिक्षा प्रणालीलाई नीति, योजना र व्यवस्थापन गर्ने प्रमुख निकाय हो। यो मन्त्रालयले शिक्षा क्षेत्रको नीति निर्माण, शिक्षक व्यवस्थापन, पाठ्यक्रम विकास र अनुगमन गर्ने जस्ता महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हाल्छ। शिक्षा प्रशासनको उच्च निकायका रूपमा यसले मन्त्रालयले शिक्षामा सुधार ल्याउने, शिक्षामा सबैको पहुँच सुनिश्चित गर्न र गुणस्तर वृद्धिमा योगदान पुर्याउँछ। विज्ञान र प्रविधिको प्रवर्धन गरी यस मन्त्रालयको गर्ने पनि यस मन्त्रालयको कार्यक्षेत्रमा पर्छ। यसले देशभरका शैक्षिक संस्थाहरूसँग समन्वय गरी शैक्षिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अब हामी अर्को प्रश्नतर्फ जाउँ। मैले फेरि पनि भने तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् ताकि तपाईँलाई क्लास 9मा मात्र नभई 10मा पनि यो एजुकेसन सब्जेक्टको सबै हामीले अपडेट गरिसकेका छौँ र अन्य सबै कम्पलसरी र अप्सनल सब्जेक्टहरूको गाइड एकै ठाउँमा तपाईँले भेट्नुहुन्छ। अब प्राविधिक शिक्षाको कुरा छ, सिटिइभिटी। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको परिचय दिई यसका कार्यहरू उल्लेख गर्नुहोस्। यसलाई मैले यसरी लेखेको छु। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी नेपालको प्राविधिक र व्यावसायिक शिक्षाको व्यवस्थापन र प्रवर्धन गर्ने प्रमुख निकाय हो। यसले प्राविधिक शिक्षाको मापदण्ड बनाउने, पाठ्यक्रम विकास गर्ने, तालिम प्रदान गर्ने, प्रमाणपत्र वितरण गर्ने कार्य गर्छ।
यस परिषदले दक्ष जनशक्तिको उत्पादन गरी रोजगारीमा वृद्धि ल्याउन सहयोग पुर्याउँछ। सिटिइभिटीले विविध व्यावसायिक तालिम कार्यक्रमहरू सञ्चालन गरेर रोजगारमूलक शिक्षा प्रवर्धन गर्छ, जसले बजारमा आवश्यक सिपयुक्त जनशक्ति उत्पादन गर्ने लक्ष्य राख्दछ। अब हामी प्रश्न नम्बर ग मा गयौँ। प्रश्न नम्बर ग मा भनेको छ, राष्ट्रिय परीक्षा बोर्डका कार्यहरू उल्लेख गर्नुहोस्। यसको प्रश्न नम्बर ग को उत्तर, राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा अन्तर्गतका परीक्षाहरू सञ्चालन गर्ने, परीक्षाफलको व्यवस्थापन गर्ने, प्रमाणपत्र वितरण गर्ने र शैक्षिक गुणस्तर सुनिश्चित गर्ने कार्य गर्छ। यसले एसईई र कक्षा 12 को परीक्षा सञ्चालन गरी विद्यार्थीहरूलाई योग्यता निर्धारणमा योगदान पुर्याउँछ। साथै परीक्षा प्रणालीलाई व्यवस्थित र गुणस्तरीय बनाउनका लागि सुधारका पहलहरू पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। अब हामी प्रोजेक्ट वर्क अर्थात् प्रयोगात्मक क्रियाकलापतर्फ प्रस्थान गऱ्यौँ। आफू अध्ययनरत गाउँ वा नगरपालिकाको वडा अन्तर्गत रहेको विद्यालयमा अध्यापनरत शिक्षकहरूको अध्यापन अनुमति पत्र, पद, स्थायी अस्थायी आदिको विवरण पत्ता लगाई छोटो प्रतिवेदन तयार गर्नुहोस्। शिक्षक चाहिँ के हो? शिक्षक चाहिँ मेचीनगर नगरपालिका 3 अन्तर्गतको विद्यालय शिक्षकहरूको विवरण मैले यहाँ थोरै नमुना देखाएको छु। र परिचयको कुरा गर्दा मेचीनगर नगरपालिका 3 अन्तर्गतका विद्यालयहरूको अध्ययनका क्रममा शिक्षकहरूको जुन अध्यापन भइहाल्यो र विद्यालयको विवरण भन्दा उदाहरण भने जनता माध्यमिक विद्यालय मेचीनगर 3, स्थायी शिक्षक 15 जना, अस्थायी शिक्षक 5 जना, अध्यापन अनुमति पत्र सबै शिक्षकहरूसँग छ होइन। त्यसपछि पद प्रधानाध्यापक, सहायक प्रधानाध्यापक अनि विषय शिक्षक। निष्कर्ष भनेको मेचीनगर नगरपालिका 3 अन्तर्गतका विद्यालयहरूमा अध्यापन अनुमति प्राप्त शिक्षकहरूको अनुपात उच्च रहेको पाइयो भनेर यसरी लेखेको छ। अब यहाँ अर्को प्रोजेक्ट वर्क पनि छ होइन। पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित माध्यमिक तहका पाठ्यपुस्तकहरू राम्रा पक्ष र सुधार गर्नुपर्ने पक्षको अध्ययन गरी सुझावसहितका प्रतिवेदन तयार गर्नुहोस्। अब यसरी यहाँ लेखौँ। शीर्षक माध्यमिक तहका पाठ्यपुस्तकको अध्ययन प्रतिवेदन, राम्रो पक्षहरू। 1, सरल र स्पष्ट भाषाको प्रयोग। 2, पर्याप्त अभ्यास सामग्रीको उपलब्धता। 3, केही पुस्तकहरूमा चित्र र दृश्य सामग्रीहरूको प्रयोग। सुधार गर्नुपर्ने कार्यहरू भनेको व्यवहारिक क्रियाकलापको कमी, केही विषयमा अत्याधिक जानकारीको अभाव, विषयवस्तुको कठिनाई स्तरमा सन्तुलन। अब सुझावहरू के भन्दा व्यवहारिक क्रियाकलाप थप गर्न र नयाँ तथ्यलाई प्रविधिमा समेटेर नियमित परिमार्जन गर्ने। हस् त, एजुकेसन गुरु एमपीबाट प्रस्तुत भएको भिडियो श्रृङ्खला आजलाई यति नै। च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।